नमस्ते, म कमल पराजुली। यति बेला म ओमानको मस्कट स्थित घाला राउन्ड बोर्ड नजिकै छु। मेरो पछाडिपट्टि घाला राउन्ड बोर्ड देख्न सक्नुहुन्छ भने म यति बेला घाला राउन्ड बोर्डको बायाँ साइडमा रहेको यो पार्कमा उपस्थित भइरहेको छु। आज विशेष गरेर प्रवासी नेपाली मञ्च ओमानले वनभोज कार्यक्रमको आयोजना गरी बृहत रूपमा यस कार्यक्रमलाई मनाउन गइरहेको छ। प्रवासी नेपाली मञ्च ओमानले वर्षेनी माघीलाई विशेष बनाउँदै यो कार्यक्रमको आयोजना गर्दै आइरहेको छ र यसपटक पनि यस कार्यक्रमको आयोजना गरी आज बर्काभन्दा थोरै परपट्टि सवादी बिचमा यो कार्यक्रमलाई भव्य रूपमा मनाउन गइरहेको छ। आज करिब करिब 250 भन्दा धेरै साथीहरूको उपस्थिति रहने मैले अनुमान गर्न सक्छु। यति बेला हामी बसको पर्खाइमा छौँ भने यहाँ धेरैजना साथीहरू उपस्थित भइसक्नु भएको छ। मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ धेरै साथीहरूको उपस्थिति भइरहेको छ र अन्य साथीहरू विभिन्न ठाउँबाट हामीले गाडीको समय तय गरेका छौँ, विभिन्न ठाउँबाट उपस्थित हुने कार्यक्रम रहेको छ। यति बेला धेरैजना साथीहरू उपस्थित भइसक्नु भएको छ र अब यहाँबाट हामी पहिलो गाडी छुटाउने तयारीमा छौँ। प्रवासी नेपाली मञ्च ओमानका अध्यक्ष र खगेन्द्र सरले यो कार्यक्रमलाई म्यानेज गर्दै हुनुहुन्छ। यति बेला चाहिँ हामीले प्रोग्रामको लागि तयारी गर्दैछौँ। यहाँ रञ्जित सरले गाडीमा दाउरा हाल्दै हुनुहुन्छ। सर, कस्तो भइरहेछ आजको कार्यक्रम?
ल, एकदम राम्रो छ।
चाहिँ एकदम धमाका तरिकाले है।
कार्यक्रम सफल हुन्छ भन्ने आशा गरेको छौँ, मेहनत गरेको छौँ, धेरैजना साथीहरूले सहयोग पनि गर्नुभएको छ। सबैलाई धन्यवाद। ल हामी मुभ हुन्छौँ।
ल जाउँ है, अब हामी निस्क्यौँ। प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो बृहत वनभोज कार्यक्रमको लागि यति बेला हामी घाला राउन्ड बोर्डमा उपस्थित भइरहेका छौँ। हामीले यहाँबाट यति बेला 3वटा बसलाई प्रस्थान गराइसकेका छौँ र अब अन्तिम बसको पर्खाइमा छौँ। अन्य साथीहरू आउने क्रम जारी छ यति बेला। यति बेला मसँग प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी सदस्य हुनुहुन्छ, उहाँसँग केही कुराहरू लिन चाहन्छु। सर नमस्कार।
नमस्कार, बाबुराम विश्वकर्मा, बडाइली। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 14 कास्की। हाल युएमा चाहिँ 13 वर्षदेखि चाहिँ कार्यरत छु र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटी सदस्य तथा प्रवासी नेपाली मञ्च राष्ट्रिय कमिटी ओमानको इन्चार्ज। हाम्रो राष्ट्रिय कमिटी अध्यक्ष ओमानका अध्यक्ष श्री खगेन्द्र रिजालज्यूसँग मेरो समन्वय, मेरो टेलिफोन वार्ता भइरहेको थियो, छलफल भइरहेको थियो। हामीले चाहिँ अब वनभोज कार्यक्रम गर्दैछौँ सर भन्नुभयो र यो पिकनिक सोचेभन्दा सम्मानजनक उपस्थित गराएर प्रवासी नेपाली मञ्च हाम्रो उपाध्यक्ष सन्तोष कटवाल पनि हुनुहुन्छ र उहाँसँग म यही निरन्तर छलफलमा लागेको थिएँ र आज खुसी पनि लाग्यो। सोचेभन्दा हाम्रो चाहिँ दुई गुणै जनमानस उपस्थित हुने सङ्केत छ र अहिले पनि हामी यो घाला भन्ने पार्कमा छौँ, तर यहाँ पनि अहिले 15-20 जना जति साथीहरू वेटिङमा हुनुहुन्छ जानलाई। कतिपय साथीहरू उहाँ मुभ भइसक्नुभयो। मेरो पहिलो कार्यकाल पनि मेरो 3 महिना जति भयो म आएको थिइनँ र अहिले पहिलोचोटि आउँदैछु। यो आउँदाखेरि साथीभाइको सद्भाव, माया, स्नेह र यहाँ अलिकति प्रवासी नेपाली मञ्चप्रति अलिकति प्रभावित भएर साथीहरू आकर्षित भएको देख्दा साह्रै खुसी लागेको छ र यो वनभोज चाहिँ सफल हुनेछ भन्ने मैले आशा लिएको छु र साथीहरूको यो प्रयास, लामो योगदान र उपस्थितिले चाहिँ हामी पक्कै नै सोचेभन्दा बढी नै सफल हुनेछौँ।
यो गाडी पङ्चर भयो, अब पङ्चर भएर हामी अर्को गाडी बोलाइराखेको छ।
अब यो गाडीमा चाहिँ हामीले अर्को गाडीमा जाने भयो। हामी अहिले सबै साथ मान्छेहरू यहाँ सामान ओह्राल्नु पऱ्यो सबै।
प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको वृहत वनभोज कार्यक्रमको लागि सबैजना साथीहरू यति बेला हामी यो पिकनिक स्पोट नजिक पुगिसकेका छौँ र साथीहरू गाडीबाट झर्ने क्रम जारी छ। सम्भवतः हामीले जो देखिएको आइल्यान्डमा आजको पिकनिक सुरु हुँदैछ। धेरै साथीहरू पारी पुगिसक्नु भएको छ यसरी बोटिङबाट। तपाईँले देखिरहनु भएको छ प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो वृहत वनभोज कार्यक्रमको लागि धेरैजना साथीहरू उपस्थित भइसक्नु भएको छ। लगभग 90% साथीहरू पारी आइल्यान्डमा पुगिसक्नु भएको छ भने यति बेला अन्य साथीहरू बोटिङको लागि तयारी गर्दै हुनुहुन्छ। नमस्ते हजुर। यति बेला मसँग यो माघीलाई विशेष तरिकाले वनभोजको आयोजना गर्ने प्रवासी नेपाली मञ्च ओमानका पूर्व अध्यक्ष रञ्जित आचार्य सर हुनुहुन्छ। म उहाँसँग आजको यो पिकनिकको बारेमा केही कुराहरू जानकारी लिन चाहन्छु।
नमस्ते, आरामै,
आराम हुनुहुन्छ? यति राम्रो कार्यक्रमको आयोजना गरेर बेला बेलामा साथीभाइलाई जमघट गर्ने एउटा मौका दिनुहुन्छ, त्यसप्रति प्रवासी नेपाली मञ्च ओमान र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज सम्भवतः माघी भनेरै तपाईँहरूले उद्घोष गरिरहनु भएको छ, माघी विशेषलाई वनभोज कार्यक्रममा ल्याउँदै हुनुहुन्छ। खास यसको महत्त्व के हो?
माघी भन्नाले नेपालीहरूको एउटा पूर्व नेपालदेखि पश्चिम नेपालसम्मका, उत्तर भागदेखि दक्षिण मधेससम्मका सबै नेपालीहरूले चाहिँ मनाउने एउटा महत्त्वपूर्ण पर्व पनि हो। यो पर्वलाई विशेष गरी हामीले प्रवासमा पनि बस्ने सबै नेपालीहरूको यो पर्वको माध्यमबाट एउटा मन जोडौँ भन्ने हेतुले हामीले माघी पर्वलाई नै एउटा सेलेक्ट गरेर चाहिँ यो पर्वमा चाहिँ हामीले एउटा राम्रो स्पेसल कार्यक्रम सम्पूर्ण ओमानमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेट्न सक्ने हिसाबले गरौँ भन्ने एउटा हाम्रो अभियान हो यो। हरेक वर्ष हामीले गर्दै आएको छौँ। जमघट हुनको राम्रो कुरा भनेको चाहिँ हामी प्रवासी नेपाली मञ्चका धेरै साथीहरू भित्र, यो मञ्चभित्र धेरै साथीहरू जोडिनु भएको छ। नयाँ साथीहरूको एउटा जोस जाँगर अनि सबैको एउटाले अर्कोसँग चाहिँ गर्ने एउटा मैत्रीपूर्ण व्यवहार, यो नै एउटा महत्त्वपूर्ण कारण हो जस्तो लाग्छ। सबै साथीहरूले जे होस् सकारात्मक रूपमा लिइदिनु भएको छ। ओमानमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे प्रवासी मञ्च नेपाली मञ्चभित्रका साथीहरू हुनुहुन्छ या बाहिरका साथीहरू हुनुहुन्छ, सबै साथीहरूको मन जोड्न सफल भएको एउटा मैले महसुस गरेको छु आजको यो पिकनिक कार्यक्रमबाट चाहिँ।
ल सम्पूर्ण साथीहरू, म पनि अब पारी जानको लागि तयारी अवस्थामा छु।
अब यहाँबाट बोटिङ गरेर हामी त्यो आइल्यान्डमा जाँदैछौँ। प्रवासी नेपाली मञ्चले आयोजना गरेको यो बृहत वनभोज कार्यक्रमको लागि एकदमै रमाइलोका साथ धेरै नेपाली साथीहरू आउनुभएको छ। धेरैजनासँग जमघट गर्न पाइयो, रमाइलो गर्न पाइने वातावरण छ र तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो हुनेवाला छ। एकदमै तयारी भइरहेछ, भरपुर तयारी भइरहेछ। हामी सामान लिएर यहाँ गाडीमा हाल्न जाँदैछौँ। कस्तो अनुभव भइरहेछ सर?
अनुभव एकदम अब राम्रै हुँदैछ भनौँ न है।
पहिलोपटक हो यो ठाउँमा हजुर?
फर्स्ट टाइम
पहिलोपटक है साथीहरू, यसरी समुद्रमा बोटिङ गर्ने अवसर मिलेको छ।
टेन्ट त डल्लै
ए गइयो नि त सर, गहिरो रहेछ। साथीहरू आउँदै हुनुहुन्छ। के यो पानी हुन्न हुन्न, अहिले उचाल्नु। ए सजिलो रहेछ नि त, जान्नु भएको रहेछ ल।
हो तर यो बोक्नै नपर्ने
एकदमै राम्रो वातावरण छ, हेर्नु रमाइलो छ। प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो वनभोज कार्यक्रममा हामी उपस्थित भएका छौँ। यसरी सामानहरू बोटमा हाल्नको लागि ल्याइराखेको छौँ। कतापट्टि हो राख्ने? यतापट्टि हो। यसलाई त उठाउनुपर्छ अब त। बोटमा सामान हाल्दैछौँ हामीले। आज यो बोटमा चढ्ने अवसर मिलेको छ। सम्भवतः प्रवासी नेपाली मञ्च ओमानलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। चढिसक्नु भएको? ए ल, मेरो त जुत्ता उहीँ छ नि त, पारी नै लिएर आउँछु ल।
नमस्ते।
कस्तो भइरहेछ
कस्तो भन्नु गरुको छ।
खगेन सर? के छ? ल धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रमको आयोजना गर्नुभयो। र यति बेला मसँग हुनुहुन्छ यसै मञ्चका अध्यक्ष खगेन्द्र रिजाल सर। सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
कस्तो अनुभव भइरहेछ सर, यति राम्रो कार्यक्रमको आयोजना गर्दाखेरि, यति धेरै साथीहरू जमघट गराउँदा कस्तो अनुभव हुँदो रहेछ?
अनि एकदमै गर्व महसुस भइरहेको छ। धेरैजना चाहिँ ओमानमा थोरै नेपाली भए पनि हामी लगभग 200-250 जना चाहिँ यहाँ चाहिँ एउटा सवादी बिचमा चाहिँ भेला भएको छौँ। एकदमै खुसी लागेको छ, साथीहरू आइदिनु भएको छ र हामी उहाँहरूलाई चाहिँ दुखित बनाउँदैन, खुसी नै बनाएर चाहिँ कस्तो भयो त भन्दाखेरि इन्जोय गर्यो भन्ने हिसाबले चाहिँ हामी पठाउने पनि धेरै चाहिँ कौतूहलता पनि हुन्छ। मस्कटमा बसेर चाहिँ कहीँ घुम्न नपाउने साथीहरू धेरैजना हुनुहुन्छ होइन। अनि प्लस अब धेरै कुराहरू सिकौँ भनेर हामीले माघी मतलब ऊ मात्र पिकनिक जस्तो वनभोज मात्र नगरेर अन्य कुराहरू पनि समेटेकोले गर्दाखेरि पनि साथीहरू धेरैजना आउनुभएको जस्तो लाग्छ मलाई होइन। खुसी लागेको छ, धेरैजनाहरू आउनुभएको छ है। हामीले सोचे भन्दा हामीले लगभग 150-60 भनेको ठाउँमा 250 जना हामीले काउन्ट गरिसकेका छौँ, अझै बढ्ने क्रम जारी छ होइन। एकदम खुसी छु, धन्यवाद।
यहाँ धेरैजना दिदीबहिनीहरूको पनि उपस्थित रहेको छ। कस्तो लागिरहेको छ? प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो बृहत वनभोज कार्यक्रमको लागि हामी यति बेला बोटमा चढिसकेका छौँ। धेरै साथीहरू पारी टापुमा पुगिसक्नु भएको छ। बोट चलिसकेको छ यति बेला। बोटमा चढ्दैछौँ है। यति बेला म यो बोटमा चढिसकेको छु। धेरै साथीहरू चढ्ने क्रम जारी छ। हामी पारी देखिएको यो टापुमा आज प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको वनभोज कार्यक्रममा सरिक हुँदैछौँ।
कोलकाता भिजिहाल्यो नि, कोलकाता
साथीहरू पारी टापुमा पुगेर एकदमै रमाइलो गर्दै हुनुहुन्छ।
फेरि पर पनि त्यस्तै नै हो।
ल यो समुद्रमा यसरी जाँदैछौँ हामी। ल ल अब यस्तै त हो नि। जुत्ता न खुट्टाको भन्दा जुत्ताको माया लाग्छ।
यति बेला म ओमानको यो मस्कटभन्दा बाहिर बर्काभन्दा अलिकति थोरै अगाडि अल सवादी भन्ने ठाउँमा उपस्थित भइरहेको छु। यो पछाडिपट्टि देखिएको समुद्र अल सवादी बिच हो र आज यहाँ प्रवासी नेपाली मञ्च ओमानले विशेष गरी वनभोजको आयोजना गरी आजको यो कार्यक्रमलाई भव्य रूपमा मनाइरहेको छ र यही कार्यक्रममा म पनि उपस्थित भएको छु। तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ खाना बनिरहेको छ, धेरै साथीहरू जमघट छ, कोही साथीहरू आफ्नो तरिकाले फोटोहरू खिचिराख्नु भएको छ भने कोही साथीहरू नाचगान गर्दै हुनुहुन्छ, कोही साथीहरूले यतापट्टि अरू कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ र यता मेरो अगाडिपट्टि पनि साथीहरू धेरै हुनुहुन्छ। आफ्नो तरिकाले एकदमै रमणीय वातावरणमा नाचगान गर्ने अनि सेल्फीहरू खिच्ने, फोटाहरू खिच्ने। मलाई पनि पहिलोचोटि यो स्थानमा आउँदा एकदमै सुन्दर लाग्यो। धेरै ठाउँहरूमा टापु टापु बनेको रहेछ, एकदमै राम्रो ठाउँ। यति बेला यो खाना बनाइरहेको ठाउँमा म उपस्थित भएको छु। यहाँ पिकनिकको एकदमै भव्य तयारी भइरहेको छ। धेरै जना साथीहरू आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ भने खाना बनाउने साथीहरूले खाना बनाउने तयारीमा जुटिराख्नु भएको छ। एकदमै राम्रो तरिकाले खाना बन्दैछ।
अझै हाल्नु
के पर्यो
निकाल्थ्यो नि त, प्याजको बोक्रा हो के हुनु।
ईश्वर सर, कस्तो अनुभव भइरहेछ आज?
एकदम रमाइलो छ है।
हजुर हजुर।
एक लट भुँडी पकाएको, यो दोस्रो लट हो।
अनि यो खानाको लागि तयारी कति बेला हुन्छ?
खानाको लागि अब आधा घन्टाभित्रमा चाहिँ नास्ताको व्यवस्था हुन्छ यहाँ।
हाम्रो ईश्वरी प्रसाद बस्याल हुनुहुन्छ, उहाँ पालपाली हुनुहुन्छ, एकदमै ओमानमा एकदमै एक्टिभ क्रियाशील व्यक्ति हुनुहुन्छ। जहाँ परे पनि एकदम खाना बनाउने अनि त्यसपछि रङ्ग रमाइलोमा सरिक हुने गर्नुहुन्छ, एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ।
ल।
यतापट्टि पनि खानाहरू बनिरहेको छ। यतापट्टि एकदमै मेहनतका साथ प्याजहरू लसुनहरू कटिङ गर्दै हुनुहुन्छ।
हो र। ल यसरी सक्नुभयो छ चालु। यहाँ चाहिँ अब आलु कटिङ हुँदैछ। यहाँ साग हेर्नुहोस् त, यहाँ हाम्रो विकास कमरेडको आमामा ए सन्तोष कमरेडकै विकास कमरेडको हो साग हो, त्यही त। ल हाम्रो कमरेडले कटिङ स्टाइल क्या खतरा छ है। अब के गर्ने, हामी त यी मान्छेहरू पठाउँदा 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 बल्ल छिर्न पायो कि। लसुन आइपुगेन? ए त्यही त, लसुनलाई त खोइ घचकघुचुक हाने भइहाल्छ होला नि।
चाहिँदैन है, थोरै गर्नु, एकदम थोरै गर्नु। आज यो पिकनिकमा एकदमै रमाइलो तरिकाले दिदीबहिनीहरूले सेलरोटी बनाउनु भएको छ। यहाँ लड्डु छ, सेलरोटी चाहिँ एकदमै राम्रो बनेछ है।
आफै खाने हो यहाँ मान खोजेर भाउ खोजेर त यहाँ केही पाउँदैन। ल ल ल ल चिया ल ल चस गरियो। ल चिया नास्ता गर्न आउनु हो साथीहरू।
ल अब वनभोजको लागि ए खानेकुराहरू अब पाक्ने क्रम जारी छ। यस्तै हो, अब मिठो नमिठो वनभोजमा गएपछि पाकेका चिज सबै मिठै हुन्छ भन्छन्। अहिले भुटन फ्राई गर्दै हुनुहुन्छ उहाँले। अब हामीले यसरी आफै बनाएर दाउरामा आगो बालेर यसरी खाने एउटा समुद्रको बिचमा रहेको एउटा टापुमा आएर आज वनभोज कार्यक्रम गरेका छौँ। प्रवासी नेपाली मञ्चले सधैँ नयाँ नयाँ ठाउँ अवलोकन गराउने सँगसँगै वनभोज कार्यक्रमहरू गर्दै आएको छ। यस्तै हो, अब हामी प्रवासमा फ्यामिली अथवा परिवारबाट टाढा रहेका हुन्छौँ र पनि अब हामी इन्जोय गर्नुपर्नको लागि अथवा परिवारलाई एकछिन टाढा राखेर हामी प्रवासमा भए पनि रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामी आफ्नै चाडबाड अथवा माघे सङ्क्रान्ति अथवा माघे पर्वको विशेष अवसर पारेर यसरी हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ। र कार्यक्रममा अझ जम्मा 300को सङ्ख्यामा चाहिँ आइपुगेको सूचना छ। अहिले सबै लेखाजोखा गर्न बाँकी नै छ। तर पनि आज यो एउटा टापुमा यसरी छरिएर धेरै टाढा टाढासम्म बस्नु भएको छ। अहिले अब सबै एकिन रूपमा एकैचोटि ग्रुपै भएको अवस्थामा चाहिँ छैन। अब ग्रुपभन्दा बाहिर बाहिर बस्नु चाहिँ सबैजना आफ्नो आफ्नो सेल्फी, टिकटक लगायतका अब नेपालको झन्डा बोकेर चाहिँ अब समुद्रको एउटा टापुमा कोही बहिनीहरूले उता टिकटक बनाएको पनि देखिरहेको छौँ र कोही अब उता साउन्ड सिस्टममा गानाहरू बजाएर नाचिरहेको अवस्था छ। सबै आफ्नो आफ्नो तरिकाले चाहिँ रमाइलो गरिरहेको छ। किनभने यहाँ अब ओमानमा हामी सबै नेपाली भए पनि चिनाजानको हिसाबले अलिकति हामीहरू अब टाढा छौँ र आफ्नो आफ्नो क्याम्प, आफ्नो आफ्नो सँगैको साथीभाइहरूको टिम टिम भएर बसेर ग्रुपमा बसेर खानपिन गर्ने, रमाइलो गर्ने कार्यक्रमहरू अहिले भइरहेको छ। एउटा यो अवसर चाहिँ हामी प्रवासी नेपाली मञ्च ओमानले दिएका छौँ र त्यसमा सबैजना रमाउनु भएको छ, खुसी लागिरहेको छ। अब हामी आयोजकले पनि यति रमाइरहेको देखेपछि कमसेकम दिक्क भएको छैन। हामी कुनै पनि कार्यक्रममा आएका सहभागीहरू दिक्क नभइसकेपछि हामीलाई एकदम खुसी लाग्छ, एकदम रमाइलो गर्नुभएको छ। मलाई पनि खुसी लागिरहेछ सबैजना खुसी भएको देखिसकेपछि। सम्पूर्ण कम्युनिटीलाई अभिवादन। यो संसारबाट हेरिराख्नु भएको छ भने यो अहिले एउटा टापुमा छ, सवादी भन्ने टापुमा छौँ हामी। यो जजिरा मकबरह भन्ने एउटा टापु छ, त्यो टापुको मा धेरै टापुहरूमध्येमा एउटा टापुमा हामी आएका छौँ र यो टापुमा चाहिँ अब हाम्रो कार्यक्रम भइरहेको छ। अलिक टाढाबाट हेर्दा त ठाउँ पनि छैन कि क्या हो, यत्रो सानो भनेर भन्थ्यो सबैजनाले, तर यहाँ आएपछि त निकै ठुलो रहेछ यो टापु पनि। हामी यत्तिका मान्छे आएछौँ, अहिले हराइराखेका छौँ, छरिएर बस्दाखेरि मात्रै निकै ठुलो रहेछ भन्ने कुरा चाहिँ थाहा भएछ। र हाम्रो हरि भाइ, हरि सुवेदी भाइ दोलखाको हुनुहुन्छ, मेरो आफ्नो गाउँठाउँको आफ्नै टोलको भाइ पनि साथमा हुनुहुन्छ। खुसी लागेको छ आज।
अवलोकन भ्रमण तथा वनभोज कार्यक्रम प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो विशेष वनभोज कार्यक्रममा उपस्थित भइरहँदा एकदमै रमाइलो वातावरण छ। यो ओमानको बर्खाभन्दा थोरै अगाडि अल सवादी भन्ने ठाउँको यो टापुमा यति राम्रो कार्यक्रमको आयोजना गर्ने प्रवासी नेपाली मञ्च ओमानप्रति पनि धेरै धेरै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
पहिलो पालो आएको है, त्यही पनि मलाई एकदम रमाइलो लागेको छ। सबै नेपाली दाजुभाइहरू भेट्न पाउँदा, बोल्न पाउँदा खुसी लाग्यो होइन, एकदम रमाइलो लागिरहेको छ।
हजुर,
के छ हालखबर?
ल घनश्याम भण्डारी सर हुनुहुन्छ, उहाँ पूर्व गुल्मी समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर नमस्ते।
एकदमै सक्रिय, एकदमै लगनशील भएर काममा सरिक हुने व्यक्ति। के छ, आरामै हुनुहुन्छ?
एकदम एकदम राम्रो हो।
कस्तो अनुभव गरिरहनु भएको छ आज?
होइन, हामी यो म 14 सालमा पहिलोपटक आउँदैछु।
हजुर,
यो लोकेसनको हिसाबले चाहिँ यहाँ चाहिँ अब रमणीय छ भएको हुनाले चाहिँ हामीलाई अलिकति इन्ट्रेस्ट भएको हो। अब हेरौँ, अहिलेसम्म चाहिँ रमाइलो राम्रो भएको छ। अब अझै साँझसम्म हेर्दै जाउँ कस्तो हुँदैछ, त्यस पछाडि बाँकी प्रतिक्रिया दिउँला। अहिलेसम्म नै राम्रो छ।
हस्, रमाइलो गर्नु होला।
हस्, धन्यवाद, एकदम इन्जोय।
दाजु नमस्ते।
नमस्ते नमस्ते।
गुल्मी सेवा समाजका वरिष्ठ सदस्य पनि भन्न चाहन्छु, एकदमै लगनशील व्यक्ति हाम्रो श्रीराम दाजु हुनुहुन्छ। प्रवासी नेपाली मञ्चले यति राम्रो कार्यक्रम आयोजना गर्दा हजुर पनि सरिक हुँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ? हजुर
वनभोज कार्यक्रम राख्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म यो ओमानको बसाइमा पहिलो अनुभव एकदम धेरै खुसी लागेको छ, रमाइलो छ होइन।
हजुर
सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ एकदमै रमाइलो होइन, मनोरञ्जन गरिराखेको छ होइन।
हजुर। बोट चढ्नुभयो पहिलोचोटि, कस्तो अनुभव भयो?
एकदमै एकदमै बोट यो मेरो पहिलो अनुभव है। बोटमा एकदम धेरै राम्रो छ होइन, खुसी लाग्यो। धेरै वर्षदेखि यहाँ भेट नभएका साथीभाइहरूसँग पनि भेट हुने एउटा मौका जुर्यो।
हुन्छ, इन्जोय गर्दै गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद।
प्रवासी नेपाली मञ्चका सचिव पशुपति जीसी हुनुहुन्छ। कस्तो लागिरहेछ यति राम्रो कार्यक्रमको आयोजना गर्दाखेरि?
एकदम राम्रो लाग्छ। हामीले आशा गरे भन्दा पनि धेरै नेपालीहरू सहभागी भइदिनु भएको छ हाम्रो पिकनिक कार्यक्रममा।
हजुर
यहाँहरूको मायाले हामीलाई एकदम उत्साहित बनाएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग यसरी नै निरन्तर रहिरहनेछ भन्ने आशा गरेका छौँ। हरेक साल नयाँ नयाँ गन्तव्यमा लैजाने र नेपालीहरूलाई नयाँ स्थानको अवलोकन गराउने उद्देश्यसहित यसपालि नयाँ गन्तव्यमा आएका छौँ र हामीहरूले विगतका दिनहरूमा गरिएको सफल आयोजना यहाँहरूको माया साथ सहयोगले गर्दाखेरि नै र हामीहरूले नेपालीहरूको मन जित्न सकेको हुनाले नै सायद तपाईँहरूले अझ धेरै माया दिनुभएको छ।
हजुर
त्यसले हामीलाई झन् धेरै उत्साहित बनाएको छ। फेरि पनि हामीबाट केही त्रुटिहरू हुन पुगेका छन् राम्रो गर्दा गर्दै, त्यसलाई आगामी दिनमा कसरी अझ सफल र सभ्य गराउन सकिन्छ त्यसको लागि सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद यहाँहरूलाई।
धन्यवाद। कार्यक्रमको अग्रिम शुभकामना, भव्यताका साथ सफल होस्।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैलाई।
यतापट्टि धेरै साथीहरू हुनुहुन्छ। आज फ्री सर्भिस प्रवासी नेपाली मञ्च ओमानले स्वास्थ्य सेवा पनि उपलब्ध गराइरहेको छ, तपाईँले यता देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ फ्लाइट लिङ्कले पनि आफ्नो सेवा प्रदान गरेको छ ओमानमा। पहिलोपटक फ्लाइट लिङ्क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटहरूदेखि लिएर कार्गोहरूदेखि लिएर सबै कार्यक्रमहरू फ्लाइट लिङ्कले उपलब्ध गराउँदै आइरहेको छ। यति बेला मसँग यो प्रवासी नेपाली मञ्चले आयोजना गरेको यो विशेष कार्यक्रममा नेपाली मात्र नभएर हाम्रा इन्डियन साथीहरूलाई पनि एकदमै रमाइलो लागेर यो कार्यक्रममा सहभागी हुनुभएको छ। आपका नाम?
मेरा नाम हाफिज़ इनायत। मैं फर्स्ट टाइम विजिट किया हूँ, लेकिन बहुत अच्छा लग रहा है। यहाँ पे कम से कम 200 प्लस लोग हैं यहाँ पे और यहाँ पे फैमिली के जैसे ही है सब लोग और अच्छा लग रहा है।
जी।
हाँ, ये फर्स्ट टाइम मैं आया उनके साथ और वो भी हाँ, बोटिंग भी अच्छा है।
बोटिङ कैसे लगा?
और आपके मेरे फ्रेंड जितने भी है नेपाली है, वो लोग ने बोला चल जाएंगे करके, एक प्रोग्राम है हम लोग का, इतने इतने लोग आने वाले हैं, तो मैं आज पार्टिसिपेट किया, लेकिन बहुत अच्छा लग रहा है मुझे।
ओके, आप आ गया, बहुत बहुत शुक्रान, इन्जोय कीजिए।
हाँ, thank you. हाँ।
ओके, आराम हुनुहुन्छ?
आरामै, एकदम आरामै,
ओम प्रकाश नेउपाने सर हुनुहुन्छ मसँग। कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम राम्रो छ। धेरै खुसियाली छौँ। धेरै दिनपछि ओमानको यो बसाइमा चाहिँ नि सबै साथीभाइहरूसँग भेट्न पाइएको छ। त्यसमा चाहिँ साह्रै रमाइलो भयो,
एकदमै रमाइलो भयो। जस यो प्रवासी नेपाली मञ्चले कार्यक्रम गर्दाखेरि नदेखेका नभेटेका साथीहरूलाई पनि एकरूपता गराउन पाइयो बनाएको छ, भेट्न पाइएको छ होइन?
भेट्नु पाइँदो रहेछ जति हजुर हजुर।
यो ठाउँ पहिला पनि आउनु भएको थियो कि नयाँ हो?
नै यो फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम भिजिट गर्दैछु।
हजुर।
र होइन, त्यो त बोट त बरु पहिलोचोटि होइन, पहिला पनि भिजिट गरेको थिएँ, तर यो जग्गा चाहिँ पहिलो टाइम हो।
अनि बोट पनि पहिलोचोटि हो कि? हजुर हजुर।
तर राम्रो छ, धेरै खुसी लाग्यो। सबै साथीहरूसँग भेट हुने मिल्ने मौका पाइयो र पुराना पुराना साथीहरूसँग पनि भेट भयो र राम्रो छ, रमाइलो छ।
हस्, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। ल हस्।
धेरै धेरै धन्यवाद प्रवासी नेपाली मञ्चलाई होइन।
हजुर
साथसाथै यो रमाइलो साथसाथै स्वास्थ्य शिविर बिहान हस्पिटल गरायो, स्वास्थ्य शिविर पनि गराउनु रहेछ, त्यसलाई धेरै खुसी लाग्यो।
हजुर।
यस्तै आगामी दिनहरूमा पनि स्पेसली नेपाली डक्टरबाट है, त्यसलाई विशेष धन्यवाद। र आगामी दिनमा पनि यस्तो कार्यक्रमको चाहिँ अपेक्षा गरिरहेका छौँ हामीले।
हस्, धन्यवाद। कार्यक्रम सँगसँगै इन्जोय पनि गर्नु होला।
कति भयो? 7 जना।
यहाँ फ्री सर्भिस सेवा पनि प्रदान गरेको हुँदा साथीहरू लाइनमा हुनुहुन्छ आफ्नो आफ्नो बिपी चेक अनि सामान्य चेकअपको लागि। हजुर सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार। एकदम आराम,
आज यो कार्यक्रममा सहभागी हुँदै गर्दा के अनुभव गरिरहनु भएको छ?
सबै जम्मा हुन पायौँ। सबैभन्दा ठुलो केही रूपमा हामीले प्रोग्राम बनाएका छौँ भने त्यही सँगसँगै अलिक स्वास्थ्य शिविर, शिक्षा आयोजना जो हामीले राखेका छौँ, सधैँभरि यो अप्सन्स पाउँदैनौँ, जो पाएको बेलामा चाहिँ हामी सबैले सिकौँ गरौँ।
हजुर हजुर।
स्वास्थ्य सबैभन्दा ठुलो कुरा शिविर राखेको छ, सबैले गरौँ भन्ने कुराहरू म सबैलाई भन्न चाहन्छु।
यहाँ धेरै साथीहरू उपस्थित हुनुहुन्छ, सबैजनाको मलाई चाहिँ नाम थाहा भएन, माफ गर्नु होला। हजुर नमस्ते।
नमस्कार,
कार्यक्रममा आइरहँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ? तपाईँको नाम, शुभ नाम भनिदिनु होला है पहिला।
मेरो डम्बर पुन, घर पोखरा हो। अहिले प्रोग्राममा आउँदाखेरि यो समुद्रको बिचमा आउँदाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। म फर्स्ट टाइम पनि आएको छु, जे होस् एकदम इन्जोय गरिरहेको छु। Thank you very much.
हस्, धन्यवाद, रमाइलो गर्नुहोला। प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो विशेष वनभोज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूले यति बेला एकदमै रमाइलोका साथ यो रमाइलो ठाउँमा रमाइलो गरिराख्नु भएको छ। कतिपय साथीहरू यहाँ समुद्रमा पौडी खेलेर पनि रमाइलो गरिराख्नु भएको छ।
राम्रो ठाउँमा अहिलेसम्म आइरहेको थियो।
मितो कस्तो अनुभव भइरहेछ
एकदम राम्रो।
पहिलोचोटि आउँदाखेरि है, यसरी साथीहरूसँग जमघट?
9-10 वर्ष भइसक्यो। फर्स्टचोटि एकदमै रमाइलो भनेको पल यही हो।
यही हो है।
हजुर, ढुङ्गाको अनुभव, भाइ साथीहरूको अनुभव, सबैको अनुभव एकदम रमाइलो खुसी लाग्यो।
डुङ्गाको अनुभव लिनुभयो? यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको विशेष वनभोज कार्यक्रममा धेरै साथीहरूको उपस्थिति भइसकेको छ र यति बेला नास्ता खाने कार्यक्रम भएको छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ सबै साथीहरू नास्ताको लागि लामबद्ध भएर अनुशासित तरिकाले आफ्नो लाइनमा बसिराख्नु भएको छ र कतिपय साथीहरूले नास्ता दिएर यता साइडमा आफ्नो साथीहरूसँग यो इन्जोय गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै रौनक वातावरण छ, एकदमै रमाइलो छ। कतिपय साथीहरू समुद्रमा रमाइलो गरिराख्नु भएको छ, पौडी खेलिराख्नु भएको छ र अब हामी पनि यो नास्ता खाने कार्यक्रममा सरिक हुन गइरहेका छौँ। यति बेला प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको पिकनिकको नास्ता खाने कार्यक्रम हुँदैछ। हेलो, नमस्ते। यति बेला वनभोज कार्यक्रमको नास्ता खाने कार्यक्रम भइरहेको छ। नास्तामा चाहिँ यति बेला खसीको भुटन अनि भुजा चिउरा, चटपटा आदि रहेको छ।
भुटन कस्तो बनिरह?
नुन कागज नै राखेको छैन।
कस्तो लाग्यो भुटन?
ठिकै लाग्यो,
ओमानमा रमाइलो भएको छ है?
हल्का फुल्का।
पौडी खेलियो?
नै मलाई पौडी खेल्न आउँदैन।
प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो वृहत वनभोज कार्यक्रमको यति बेला ओमानमा दिउँसोको 2 बजेको छ र हामीले तयारी गर्दा गर्दै अलिकति ढिलो भएको हामीले अनुभव गरेका छौँ र नास्ता खाने कार्यक्रम चलिरहेको छ यति बेला र यहाँ अन्य कार्यक्रम अन्य खानेकुराहरू पकाउँदै हुनुहुन्छ साथीहरूले।
चिकन हो कि लाटा?
कस्तो भइरहेछ भुटन चाहिँ? कस्तो बने दाइ?
आलु पनि छ।
भुटन कस्तो बनिरहेछ?
ओ राम्रो छ नि बाबु, दामी छ नि, एकदम
मिठो लागिरहेछ है? ठिक छ नि, रमाइलो लागिरहेछ नि दाजु?
दामी छ बाबु,
यहाँ ठाउँ चाहिँ एकदम रमाइलो हो नि त, राम्रो लाग्यो, एकदम राम्रो।
ब्युटिफुल है।
हामी प्रवासमा आएर पनि आफ्नो नेपालीपन लाई कायम राख्दै हामी विभिन्न जात, धर्म, लैङ्गिकदेखि लिएर सबैलाई छोडेर एक नेपालीको रूपमा फेरि एकमुष्ट रूपमा सहभागी भएका छौँ। तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यहाँ सहभागी हुनुहुने सबैको लागि स्वागत मन्तव्यका लागि प्रवासी नेपाली मञ्च ओमान राष्ट्रिय कमिटीका सदस्य लगायत सम्पर्क तथा समन्वय विभाग प्रमुख कमरेड गोमसारू मगरलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता, यस कमिटीका सचिव पशुपति जोशीज्यू, यस कार्यक्रमका सभापतिज्यू परमठी बाबुरामज्यू, विशेष अतिथि, अन्य अतिथिगणहरू र समस्त सम्पूर्ण हाम्रो अवलोकन वनभोजलाई हाम्रो निमन्त्रणा सस्वीकार गर्दै यो स्थानमा आउनुभएको छ। एउटा माया स्नेह प्रेरणालाई समेट गर्दै आज राजनीतिक भाषाभन्दा पनि आज इन्जोय र रमणीय भाषालाई परिवर्तित गर्न चाहन्छु। हाम्रो सभापति यहीँ हुनुहुन्छ, सबै अतिथिहरू यहीँ हुनुहुन्छ। म एउटा मगरको छोरो टोटे टोटे बोली होइन सिक्दैछु, यहाँहरू सबैसँग तपाईँहरूसँग सिक्दैछु। यो ज्ञानलाई विसर्जन गर्दै आज जो पनि कार्यक्रममा उपस्थित भएको छ यहाँहरूलाई आज वनभोजको अत्यन्तै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आयोजना गरेको यस कार्यक्रम परारभन्दा पोहोर, परारभन्दा अहिले र अहिलेभन्दा आगामी दिनमा यस्तै परिवर्तन हुँदै जाओस् भन्ने कामना व्यक्त गर्दछु। विशेष यहाँहरूले दिनुभएको माया, सद्भाव, प्रेरणा सदैव प्रवासी नेपाली मञ्च, म पनि यस प्रवासी नेपाली मञ्चको एउटा सदस्य भएको नाता एउटा उहाँ दुवैबाट आउनु भएको छ, एउटा माया गरेर, किनकि राजनीति विशेषण भनेको सबै छँदैछ। हामी अहिले कुरा गरिरहँदाखेरि हरेक राजनीतिक विशेष व्यक्तिहरू हुनुहुन्छ, तर त्यो राजनीतिलाई मैले कसरी लियो भन्दाखेरि अहिले हामी संयुक्तमा माओवादी पक्ष पनि हुनुहुन्छ होइन, एमाले पक्ष पनि हुनुहुन्छ, हामी नै हुनुहुन्छ र काङ्ग्रेस पक्ष पनि हुनुहुन्छ, अन्य पक्ष हुनुहुन्छ, तर सबै हामी नेपाली हो। यसलाई यसरी अवतरण गरेर यहाँहरूलाई मैले सम्बोधन गर्न चाहेँ। जो सबभन्दा राजनीतिक विषय आज राजनीतिक परिभाषा र परिवेशले आज तपाईँ हामीलाई यहाँ एकजुट गराएका छौँ, यो भनेको काल्पनिक क्षण हो, एउटा मायाको आविष्कार हो, यो मायाको चिन्ह हो। यसले स्मरणीय गर्छ। यसले आज एउटा वनभोज कार्यक्रम गरेर ताबुकमा एउटा प्रवासी मञ्चले यो ठाउँमा यो गर्यो भन्ने तपाईँ सम्पूर्णलाई आज तपाईँ हामी एउटा एकता भएको छ। सबभन्दा राजनीतिक विषयभन्दा पनि तपाईँ हामी नेपाली एकता, यसलाई नै सबभन्दा प्यारो मलाई लागेको छु, ठान्दछु। सबैले सुन्नेले पनि नसुन्ने पनि यति बुझ्दैन होला। मगरको स्वर कुनै धेरै बोल्यो भने पनि त्यसलाई क्षमा याचना भन्छु। आज यो ठाउँमा उभ्याउनु भयो, हाम्रो कमरेजीहरू हुन्छ, यहाँहरू सबै हुनुहुन्छ, यहाँहरूलाई सम्मान व्यक्त, सिङ्गो समाजलाई सम्मान व्यक्त गर्दै आज जो जति पनि इन्जोय गर्नुभएको छ, इन्जोय गर्नु आफ्नो ठाउँमा छ। लडाइँ झगडा त्यो मदिरापान यो आफ्नो ठाउँमा छ, लडाइँ झगडा कसरी नगर्नु। आजको खगेन्द्र रिजालजीको कन्टिन्युमा आज यस्तो भयो यो भयो भन्ने आगामी सालमा त्यो नहोस् है। र हिजोको दिन रञ्जितजी हुनुहुन्थ्यो, रञ्जित आचार्य हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सोमजी हुनुहुन्थ्यो। यहाँहरूलाई म सम्झिन्छु, प्रत्यक्ष यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई एकदम सम्मान व्यक्त गर्दै फेरि आजको यो पोहोरभन्दा पहिलाभन्दा प्रहारभन्दा पोहोर, प्रहारभन्दा अहिले, अहिलेभन्दा अगुम यो संक्षिप्त बढ्दै जाओस्, नेपालीको माया बढ्दै जाओस्। हरेक जात जातिसँगै वेशभूषा धर्म र वास्तविकता राजनीति छन्, तर पहिला त हामी जाति त हो, त्यसपछि जति जन्मिएपछिबाट राजनीति लागेपछि राजनीति आफ्नो पोस्टमा छ। आजको सम्पूर्ण उपस्थितलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम एकदम शुभकामना सँगै यहाँहरू सम्पूर्ण कमरेड र आयोजक टिमलाई धेरै धन्यवाद दिँदै मेरो दुई शब्द भने यहीँ अन्त्य चाहन्छु। धन्यवाद, अभिवादन।
नजर दृष्टि आँखाका पानी परदेशले जाने भो, जोस र जागर वैश्य जवानी परदेशले लाने भो, रहरका आधा जिन्दगानी परदेशले लाने भो। नमस्कार कार्यक्रम सञ्चालकज्यू, आजको यस प्रवासी नेपाली मञ्च ओमानको आठौँ वनभोज तथा सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत टाढा टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु पाल्नुभएका हाम्रा अतिथिगणहरूमा म प्रवासी नेपाली मञ्च ओमानको सांस्कृतिक विभाग संयोजक साथै सदस्यको तर्फबाट 2081 को माघे सङ्क्रान्तिको सम्पूर्ण हार्दिक स्वागत अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज हाम्रो विशेष गरेर हामीले धेरै क्रियाकलापहरू, धेरै नाचगानहरू, धेरै हामीले चाहिँ अब नयाँ नयाँ गेमहरू राखेका थियौँ। समयको पाबन्दी र हाम्रो अलिकति यो प्राविधिकले चाहिँ हामीलाई अलिकति साथ नदिएको हुनाले हामीले मौखिक रूपमा पनि गर्दैछौँ। र अब हाम्रो भनेको एकदम राम्रो राम्रो कार्यक्रमहरू हुँदैछ। यहाँहरूले पक्कै पनि सुनेर ताली दिएर साथ दिनुहुनेछ र यहाँहरूमाझ हामी पनि सँगै रहनेछौँ। आजको कार्यक्रम सम्पन्न गर्नलाई हामी यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरो मैले आशा राख्दै मैले अब आज चाहिँ एउटा पहिलो एउटा प्रस्तुति राखेको छु। पक्कै पनि प्रस्तुति हेरिदिनु होला। त्यस पछाडि हामीसँग विविध गेमहरू छन्, गेमहरू हेर्नु होला र गेममा उपाधि जित्नुभयो भने पक्कै पनि हामीसँग केही ह्याम्परहरू राखेका छौँ, यहाँहरूले विजेता गर्न सक्नुहुन्छ। गिफ्ट ह्याम्पर, धेरै गिफ्ट ह्याम्परहरू छन्। र हाम्रो एउटा प्रस्तुति छ जसमा चाहिँ हाम्रो सविता माझी र मन्जु माझीजीको एउटा प्रस्तुति छ। यहाँहरूले अलिकति साइड लगेर यो भिडमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कन्टिन्यू साउन्ड ठुलो बनाइदिनु।
छैन यहाँ म्याक्सिमम छ।
तालीले साथ दिनुहोस् है, तालीले आज।
दिनु होला।
मेरो कविताको शीर्षक छ fashion. Fashion, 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 fashion. संसारको फ्यासन पनि भयो कस्तो कस्तो, संसारको फ्यासन पनि भयो कस्तो कस्तो, सधैँभरि डुली हिँड्ने बौलाहा जस्तो, सधैँभरि डुली हिँड्ने बौलाहा जस्तो।
वाह वाह।
नयाँ पाइन्ट टाली छोरो क्याम्पसतिर जान्छ, नयाँ पाइन्ट टाली छोरो क्याम्पसतिर जान्छ, धनी बाउको एक्लो छोरो गर्लफ्रेन्ड छान्छ, धनी गर्लफ्रेन्ड। एकापट्टि जगल्टा छ अर्कोपट्टि मुन्डन, एकापट्टि जगल्टा छ अर्कोपट्टि मुन्डन, कान छेड छ एकापट्टि लगाउँछ कुण्डन, कान छेड छ एकापट्टि लगाउँछ कुण्डन। टाँक बिना सर्ट लगाई देखाउँछ छाती, टाँक बिना सर्ट लगाई देखाउँछ छाती, कम्मर मुनि पाइन्ट लाउँछ चस्मा कपालमाथि। के गरौँ म छोरी पनि त्यस्तै गर्ने भएछ, स्कुल जान्छु डेडी भनी फिल्म हेर्न गइछ। लुकी लुकी बेला बेला बियर पनि तान्छे, आधा पाइन्ट लगाएर क्याम्पसतिर जान्छे, आधा पाइन्ट लगाएर क्याम्पसतिर जान्छे। के गरौँ म, के गरौँ म, 50 वर्षे पत्नी पनि तरुनी पो भइछ, 50 वर्षे पत्नी पनि तरुनी पो भइछ, बोय फ्रेन्डली हिजो डिस्कोतिर गइछ, डिस्कोतिर गइछ। धेरै गाली गरे मैले, धेरै गाली गरे मैले, चुप्प लागि सुनि, धेरै गाली गरे मैले, चुप्प लागि सुनि, के गर्छौ त बुढा यो त फेसन नै हो भनी, के गर्छौ त बुढा यो त फेसन नै हो भनी। रुन्छन् दौरा सुरुवाल अनि गलबन्दी, रुन्छन् दौरा सुरुवाल अनि गलबन्दी, हेला भए साडी चोला अनि चौबन्दी, हेला भए साडी चोला अनि चौबन्दी। फेसनको वर्णन गरी म त अब थाके, अब मात्र साडी लाउन केटाले छ बाँकी, अब मात्र साडी लाउन।
बुझ्दै बुझ्दैन भने बार बार सम्झाइदेऊ, बुझ्दै बुझ्दैन भने बार बार सम्झाइदेऊ, स्थिर रहन्न भन्ने कुराको आधार सुनाइदेऊ। बुझ्दै बुझ्दैन भने बार बार सम्झाइदेऊ, स्थिर रहन्न भन्ने कुराको आधार सुनाइदेऊ। आजको पत्रिका भोलि कवाडीमा बिक्छ, तिम्रो अनुहारलाई यही समाचार सुनाइदेऊ।
राष्ट्रिय कमिटी सदस्य बाबुराम बराइलीज्यूलाई चाहिँ यो पुरस्कारलाई हस्तान्तरण गरिदिनुको लागि लाइनमा बसिदिनु न।
यहाँ चाहिँ गुच्चा दौड कार्यक्रम हुँदैछ यति बेला। आयोजनामा वनभोज कार्यक्रममा यति बेला गुच्चा दौड कार्यक्रमको आयोजना गरिएको छ। गुच्चा दौड हुँदैछ। गेममा सहभागी साथीहरूले सहभागिता जनाइसक्नु भएको छ र यहाँ केही साथीहरूले नियम बताउँदै हुनुहुन्छ।
बहिनीले साग साग भन्दै थियो, यहाँ साग देखेर आत्यास छ अहिले। ल यो चाहिँ हाम्रो सन्तोष कटुवाल कमरेड लगायतका साथीहरूले चाहिँ स्पोन्सर गर्नुभएको है, आफ्नै बारीमा भएको साग हो। उहाँका जुन टिमले चाहिँ यो सागलाई सधैँभरिको पिकनिकमा यसरी पुर्याउनु भएको छ। उहाँ हाम्रो प्रवासी नेपाली मञ्चको तर्फबाट चाहिँ उहाँहरूलाई आभारी व्यक्त गर्नै पर्नुहुन्छ, किनकि यो साग यस्तो खाडी मुलुकमा एउटा मरुभूमिको ठाउँमा हरियाली सब्जी खान पाउने नेपालको लागि सौभाग्य जस्तो पनि लागिरहेछ। ए गौतम कपुर, ठाउँ कस्तो लाग्यो? रमाइलो लाग्यो?
हजुर, ठाउँ त एकदम प्रवासी मञ्च ओमानले आयोजना गरेको यो ठाउँ सायद ओमानमा कुनै पनि सङ्घ संस्थाले यतिको ठाउँ छनौट गर्न सकेको थिएन होला।
ए हजुरलाई कस्तो सुवारदेखि आउनुभयो हजुर त?
जुन प्रवासी मञ्च ओमानले आयोजना गरेको ठाउँमा अति रमणीय दृश्यहरू देख्न पाइयो, यो नै खुसीको कुरा छ।
हजुर हजुर धन्यवाद।
म सुवारदेखि आएको।
हजुर सुवारदेखि तपाईँको त टिमै आउनुभएको रहेछ, खुसी लाग्यो एकदम। तपाईँ आउने बित्तिकै हामीलाई हर्षै अर्को हुन्छ कि।
हस्, धन्यवाद।
ल हजुर ठिकै छ। ठाउँ कस्तो छ? ठिक छ है? रमाइलो छ है ठाउँ त। बहिनी त अघिदेखि बिजी हुनुभयो, काटेको काटे, तर रमाइलो एकदम। तपाईँको कटिङ चाहिँ मैले एकदम भिडियो गरिरहेको छु, राम्रो काट्नुहुँदैछ। त्यो तपाईँ रेस्टुरेन्ट लाइनमा हो र? ए त्यही त, तपाईँको हात एकदम त्यो चक्कुहरू त कति एकदम कस्तो चलेकै अर्को क्या, हामी त कतिचोटि घाउ भइसक्थ्यो त्यसो काट्दाखेरि त। ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद, एकदम रमाइलो गरी काट्नुभयो, एकदम मिठो मिठो परिकार बनाउनु भयो। ल रमाइलो छ ठाउँ चाहिँ जे होस्। ल हजुर कस्तो लाग्यो यो ठाउँ? एकदम ल रमाइलो मान्नुभयो, धेरै धेरै धन्यवाद आउनुभयो।
प्रवासी नेपाली मञ्च ओमानको आयोजनामा वनभोज कार्यक्रम भइरहेको छ। यति बेला दिउँसोको 5:30 बजिसकेको छ भने सम्पूर्ण साथीहरू खानाको लागि लामबद्ध भएर यसरी बसिराख्नु भएको छ।
ल है खाना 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 सुरु भयो। ल प्रवासी नेपाली मञ्च ओमानले आयोजना गरेको यो अवलोकन भ्रमण तथा वनभोज कार्यक्रममा साथीहरू त माथि गेम खेल्न सकेका छैन, गेम डोरी तान्ने खेल भइरहेको छ र कोही साथीहरू अलि हतार परेको, अलि ड्युटी भएको साथीहरूलाई छिटो खाना खुवाएर पठाउने भन्ने कुरा भएछ। ल है यो डोरी तान्ने खेलमा कुन चाहिँ समूहले जित्यो यो त हेर्दै पाइनँ है, यता व्यस्त भएर। ल है डोरी तान्ने गेममा अब मैले हेर्न पाइनँ, अब कुन टिमले जितिसकेछ। ल यसरी अब पाखा पाखामा बसेर खानुपर्ने वनभोज कार्यक्रम हो। अलिकति मजा अर्कै हुन्छ, आफैले यहाँ बनाएर पकाएर खाँदाखेरि। हाम्रो विनोद भाइ एकदम एक्टिभ भएर यो सर्भिस गर्नुभएको छ। ल विनोद भाइले एकदम राम्रो सर्भिस गर्दै हुनुहुन्छ है। कति राम्रो घाम तापी तापी खान पाउने कति मजा अर्को के। मलाई चाहिँ खाएको चाहिँ छैन, हेर्दै मजा आइरहेछ मलाई चाहिँ। ल हजुरलाई पनि धन्यवाद आइदिनु भयो। यो दुईजना लाउरे चाहिँ किन हो डाँडामा? ल ल यो चाइल्ड टिम हो, यो छुट्टै वनभोज कार्यक्रम हो यो चाइल्ड टिमको चाहिँ। ल आजको त्यहाँ एकदम हामी रमाइलो गर्न नपाएर पनि हेरेर रमाइलो गऱ्यौँ। त्यही त हेरेर रमाइलो भयो। त्यही त हामी रमाइलो गर्न नपाए पनि हेरेर चाहिँ रमाइलो भयो कि फेरि। अब हामी आज एकदम म्यानेजमेन्टमा व्यस्त भयौँ। ल यो खसीको मासु एकदम स्पेसल आजको।
जिन्दगी के हो, खाना त एक्लै खान्छ त नि, मासु सक्यो? ओहो, अनि जाऊ न त के को, अनि किन त्यहाँ खाना कस्तो भयो, मिठो नमिठो? गजब छ है। ल रमाइलो देखिएको छ यहाँबाट पनि, कति रमाइलो हेर। अहो, पाखैभरि छरेर खाना खाएको यति मजा के। यहाँ अलग्ग खानु भएको छ दिदीबहिनीहरूले यता पाखा पाखामा बसेर खाएको कति रमाइलो है। त्यो कुर्सीमा रेस्टुरेन्टमा गएर खाएको त त्यतिकै खाइन्छ नि, यो पो रमाइलो छ त। खाना कस्तो भयो बहिनी, मिठो छ कि छैन? मिठो छ? आपको कैसा लगा? अच्छा लगा? एन्जॉय किया? नहीं, भेजको लागि छुट्टै थियो त, नहीं दिया। वो भेज का दूसरा था, वो पहला भेज वाला का फर्स्ट टाइम दिया था, इसलिए हो गया। मैं देखेगा बताएगा। ओके, त्यही त म भनिदिन्छु। ल ल हे, खाना खाने क्रम जारी छ अहिलेसम्म। अब लाइन लामो छ। ल खानु भएको छैन है। त्यो भेजको लागि एउटा हाल्नु न, भेजको तरकारी सक्यो? त्यो पनिर पकाएको थिएन अघि होइन? ए काउलीमा मिसाइदिएको हो? ए त्यो त त्यो मैले त पनिर पाएन भन्दै थियो अनि।
एनिवे तर राम्रो छ,
ल अब साथीहरू सबैजनाले अब डुङ्गाको कति कति ट्रिप गइसक्यो हो?
राम्रो। यो पहिलो ट्रिप जाँदैछौँ हामी।
ए पहिलो ट्रिप जाँदै हो?
हजुर, हामी बोटको प्रतीक्षामा छौँ र 14 वर्षको पर्खाइमा पहिलो पटक यो चाहिँ भ्रमण हो मेरो।
ए ल, हो
के भन्छ यसलाई, वनभोज होइन, वनभोज कार्यक्रम, माघे सङ्क्रान्ति साथै वनभोज कार्यक्रम हो। एकदम खुसी लागेको छ, उत्साहित पूर्व आइयो, सबै कुरो टोटली राम्रो भएको छ। अब हामी चाहिँ खाना खाइभरि चाहिँ अब चाहिँ हजुर
ठाउँ पनि रमाइलो लाग्यो मलाई पनि। ओ त्यता प्याराग्लाइडिङ हुँदैछ क्या उता?
यसो थियो उता हुँदैछ। अब हामी चाहिँ लाग्ने तयारीमा छ, चिसो चिसो बढेको छ, ओभरको चाहिँ जाडो बढिरहेको छ।
हो।
साँझको चाहिँ लगभग लगभग कति बज्यो, झन्डै 6 भन्न लागिसकेको छ है।
अब हामी बिस्तारै आफ्नो गन्तव्यमा प्रस्थान गर्दैछौँ। एकदमै रमाइलो, एकदमै रमणीय वातावरणमा प्रवासी नेपाली मञ्चले यो कार्यक्रम आयोजना गरेको हुँदा सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा प्रवासी नेपाली मञ्च ओमानको कार्यक्रम मात्र नभएर सबै साथीहरूलाई जमघट गर्ने, एउटा रमाइलो वातावरण गर्ने हेतुले यो कार्यक्रम आयोजना गरेको थियो। एकदमै रमाइलो वातावरणमा यो कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।